हेलो साथीहरू, welcome back to my channel. आजको मेरो भ्लग चाहिँ घुमघामको हुने भयो साथीहरू। आज चाहिँ हामीहरू मम्मी, दाई अनि भान्जा भएर चाहिँ दुईवटा स्कुटरमा लुम्बिनी जाँदैछौँ है त साथीहरू। हामी चाहिँ परासीको बाटो भएर जान्छौँ, हेर्दै गर्नु होला है त। आज मसँग लुम्बिनी है त। अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ। यहाँ चाहिँ अझै बाटो बन्दैछ है त साथीहरू। ल है त साथीहरू, हामीहरू चाहिँ सुनौल चौर आयो। अब हामी चाहिँ परासी हुँदै जान्छौँ है त साथीहरू। यताको बाटो पनि हेर्नु होला कति बनिसकेको छ। सुनौल चोकदेखि परासी जाने बाटो पनि 500 मिटर जति बन्दैछ साथीहरू। काम चाहिँ धमाधम भइरहेछ, हेर्दै गर्नु है त। यो बाटो चाहिँ बनिरहेछ। ल है त साथीहरू, म चाहिँ अब हजुरहरूलाई एकैचोटि लुम्बिनी नै गएर भेट्छु है त साथीहरू। ल है त साथीहरू, चाहिँ फाइनल्ली हामी लुम्बिनी आइपुग्नै पऱ्यो। यो देखिन्छ साथीहरू। हामी चाहिँ सुरुमा व्हाइट टेम्पल जान्छौँ है त साथीहरू। गेट चाहिँ राम्रो बनाएको छ, अझै फिनिसिङ भएको रहेनछ, कलर सलर गर्दैछ। हामी चाहिँ व्हाइट टेम्पल हेर्न जान्छौँ साथीहरू। देखियो व्हाइट टेम्पल। ल यता साथीहरू, हामीहरू व्हाइट टेम्पलतिर लागियो। के आयो कि यी साथीहरू, लुम्बिनीको व्हाइट टेम्पल आइयो है त। हामीहरू दामी देख्दैछ साथीहरू है। अहिले त यहाँ त ठेलाहरू कति धेरै, पहिला केही हुन्थेन, पहिला यो ठेला केही पनि हुन्थेन। अहिले हेर्नु त, ए आज त भिडभाडै रहेछ आज त।
न्यु इयर मनाउन सब यहाँ आएछ। है त साथीहरू, हामी चाहिँ आइयो आज खतरा भिडभाड रहेछ नि त निरज, होइन? झर्नु झर्नु।
उता युनिभर्सिटी हो त।
अँ त्यही त।
उता ताजमहल पनि छ क्या।
हो।
पोखराको चाहिँ यहाँ डाँडा चढेर माथि जान अर्कै देखिन्छ।
हेलो साथीहरू, हामीहरू चाहिँ अहिले लुम्बिनी व्हाइट टेम्पल आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भिडभाड छ। हेर्नु, आज चाहिँ नयाँ वर्ष भएको भएर चाहिँ यस्तो भिडभाड चहल पहल छ है त साथीहरू। मलाई चाहिँ माथि जान मिल्दैन, भान्जा दाई र मम्मी चाहिँ माथि जानुहुन्छ, म चाहिँ यहीँ शीतलमा वेट गर्छु। ल है त साथीहरू, हाम्रो पार्टीहरू पनि एक लट माथि मन्दिरमा चढेर आइसक्नु भएको छ। उता दाई र भान्जा त्यता, मम्मी यता। अब चाहिँ हामी अर्को टेम्पलतर्फ लागिन्छ है त। अब कता गइन्छ हेरौँ। मम्मी कता झर्नु भयो? ल है त साथीहरू, हामीहरू चाहिँ अब लागि यो व्हाइट टेम्पलको चाहिँ घुम्ने प्रोग्राम सक्यो। अब नेक्स्ट मन्दिर कुनमा हुन्छ अब हेर्दै गर्नु होला। आज चाहिँ लुम्बिनी अस्तव्यस्त छ है त साथीहरू। हाम्रो दाइले यहाँ भान्जाको फोटो खिचिदिँदै हुनुहुन्छ। हेर्नु त मान्छेहरू भिडभाड छ है त। नयाँ वर्ष मनाउन लुम्बिनी नै डेस्टिनेसन रोजेछन् है त साथीहरू। ल है त साथीहरू, अब व्हाइट टेम्पललाई बाई बाई। हामीहरू त अब सायद म्युजियम साइडतिर गइन्छ कि हेरौँ है त, कता कता गइन्छ। आज चाहिँ भिडभाडै छ। मान्छेहरू त आएको आइछ है त। हेलो साथीहरू, म चाहिँ यहीँ वेट गरिरहेको छु साथीहरू। मम्मीहरू यता म्युजियमतिर जानुभयो, म चाहिँ एक्लै यहाँ बसिरहेको छु। म पहिल्यै म्युजियम गइसकेको भएर कति झर्ने चढ्ने गर्ने भनेको भएर म चाहिँ यहीँ बस्दैछु, वेटिङ गरेको छु। म स्कुटरमै छु, झर्ने छैन। अर्को मन्दिर जाँदाखेरि बल्ल झर्नु पर्ला है त साथीहरू। म्युजियमको वरिपरि बस पार्कमा त प्याक प्याक छ है साथीहरू।
कस्तो लाग्छ यहाँ आएर?
खतरा दामी। बुद्धको मूर्ति त कति हो।
गीत बजेर
अलिअलि। साथीहरू, आज लुम्बिनी चाहिँ जताततै भिडभाड छ है त।
दान पुण्य गरिदिने अन्धालाई, अन्धालाई दान पुण्य करे लड़के बच्चे।
यो कुन कुन टेम्पल हो कुन? घुम्न त घुमिन्छ कि म चिन्दै चिन्दैन कुन कुन हो कुन कुन हो। ल यति साथीहरू, अब हाम्रो चाहिँ नास्ता खाने बेला भएको छ। हेर्नु है त, चाउमिन, मोमो र फ्राइड राइस छ। ल यता दुईजना दाइ र भान्जा, हामी चाहिँ यता आमा छोरा है त। अब हाम्रो चाहिँ नास्ता हुन लाग्छ है त साथीहरू। कोक खाएर सक्यो, अब चाहिँ हामी नास्ता खान्छौँ है त साथीहरू। हेलो साथीहरू, हामी चाहिँ नास्ता सास्ता खाएर मायादेवी टेम्पल जाने भनेर यता आएको। हेर्नु त, भिडभाड देखेर हामीलाई आँटै आएन। अब त्यहाँ गएर मायादेवी टेम्पल यस्तो भिडमा कसरी छिर्ने, चान्सै छैन साथीहरू। यो पालिलाई मायादेवी टेम्पल गइएन साथीहरू। अब हामीहरू घर फर्किन्छौँ है त। नास्ता सास्ता खाइयो, झन् नास्ता खाएर अब मजाले मायादेवी टेम्पल हेरेर जान्ला भनेको त सकिएन साथीहरू। यस्तो भिडमा कसरी जाने हेर्नु त। अब हामी चाहिँ घरतिर लागेको साथीहरू। ल अब म चाहिँ हजुरलाई घरै गएर भेट्छु है साथीहरू। ल।
साथीहरू, यो 2083 सालको नयाँ वर्षको धेरै धेरै शुभकामना छ सबैजनालाई। र यो नयाँ वर्षले हजुरहरूको जीवनमा सुख, शान्ति र समृद्धि ल्याओस् र हजुरहरू सधैँ स्वस्थ रहनुहोला भन्दै मेरो यो भ्लग चाहिँ यहीँ एन्डिङ गर्छु। ओके साथीहरू, बाई।